आदरणीय मित्रहरू, आज मैले येशूको बारेमा र येशूकी माता मरियमको बारेमा एउटा नयाँ विषय लिएर आएको छु। आशा छ यसले यहाँहरूलाई यो बाइबल सम्बन्धी भ्रम चिर्नको लागि सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। र बाइबलको मत्तीको पुस्तकको 1:16 भनिएको छ, याकूब युसुफका पिता थिए, युसुफ मरियमका लोग्ने थिए अनि मरियमबाट येशू ख्रीष्टको जन्म भयो। यस मत्तीको यो पदलाई निहालेर हेर्दा युसुफकी पत्नी मरियम थिइन् र मरियमबाट येशू ख्रीष्टको जन्म भएको थियो। यसको तात्पर्य युसुफका सन्तान येशू थिए। र फेरि मत्तीको पुस्तकको 1:18 यसरी लेखिएको छ, येशू ख्रीष्टकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर तिनीहरूको विवाह हुनुभन्दा अगाडि नै मरियम पवित्र आत्माको शक्तिद्वारा गर्भवती भएकी थिइन् भनेर भनेको छ। अब यसलाई निहालेर हेर्दा मरियम अविवाहित अवस्थामा नै गर्भवती भएकी थिइन् भन्ने कुरा यसले बुझाउँदछ। र यसलाई निहालेर हेर्दाखेरि यदि मरियम अविवाहित अवस्थामा नै